नमस्कार दर्शकवृन्द, यो सपना जस्तो 3-4 दिनमा हाम्रो देशको राजनीतिक परिवर्तन भएको देख्दा अनि सत्ता कब्जा भइसकेपछि हामी जनताको अनिद्रा, खटपटी, देशप्रतिको माया देख्दा साँच्चै हामी जनताले देशलाई माया गर्दो रहेछौँ भन्ने अनुभूति गर्दै 30-40 वर्षदेखिको भ्रष्ट नेताहरूको रजगज समाप्त भएपछि, भ्रष्ट पार्टीहरू उत्तानो ट्याङ भएपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। मैले देशमा शोक परेपछि कमेडी भिडियो बनाउन सकिनँ, रुँदै चित्त दुखाउँदै भोक निन्द्रा सबै हरायो। नेताहरूले गरेको काला करतुत, भ्रष्टाचार र दमनले सीमा नागेपछि आज देश जलेर राख भएको छ। यो कुरा सबै नेताहरूले पनि आफआफ्नो भिडियो मार्फत स्वीकार गरेका छन्, पोस्ट मार्फत स्वीकार गरेका छन्। हाम्रो गल्तीकै कारण यो दिन आएको हो भनिरहेका छन्। हामी पनि अचम्मित परिरहेका छौँ। सपनामा जस्तो घटना घट्यो। 24 घन्टामा देशको सत्ता जेनजी युवाहरूको हातमा आइपुग्यो। नेताहरू भागा भाग भए, सबैको घर जले, हुँदाहुँदै देशको अति संवेदनशील सरकारी कार्यालयहरू पनि जले। यो काण्ड यस्तो फटाफट भयो कि सारा देश तातियो। सबैले जेनजीलाई समर्थन गरे, किनकि नेताहरूसँग सबैजना फ्रस्ट्रेसन भएका थिए। तर नेताहरूको दम्ब अलिकति पनि कम भएको थिएन। हामीलाई कसले के गर्न सक्छ, को हो र यिनीहरू भनेर जनतालाई हेपिरहे। मिडियाहरूमा आएका कुरा अनुसार एसियाका धेरै देशहरूमा नेपो बेबिजहरूको पर्दाफास गर्ने ट्रेन्ड चलिरहेको थियो। केही केहीले पोस्ट पनि गर्न थालेका थिए। तर जब सरकारले फेसबुक र युट्युब बन्द गर्यो, यो कुराले झन सबैमा आक्रोश बढ्न थाल्यो। टिकटकमा नेपो बेबिजको झन ट्रेन्ड बढ्यो। 23 गते 8 सेप्टेम्बरमा आन्दोलनको घोषणा भयो, तर आन्दोलन जेनजिजको मात्र हो भन्ने कुरा आयो, अर्थात् 13 वर्षदेखि 28 वर्षका युवाहरूको मात्र हो भन्ने कुरा आयो। सारा जनताले समर्थन गरे, तर सरकारले केटाकेटी हल्ला गर्छन् जान्छन् भनेर पत्याएनन्। धेरैले सामाजिक सञ्जालमा भुक्ने मात्रै हुन्, यिनीहरूले गर्न सक्ने केही होइन भने। तर त्यो दिन अनएक्सपेक्टेड जमात भेला भयो। आन्दोलन शान्तिपूर्ण थियो, तर केही मान्छेहरूको घुसपेटपछि आन्दोलन आक्रामक बन्यो। सबै तितरबितर भए। प्रहरीले गोली चलायो, टाउकोमा गोली लागेर ठाउँको ठाउँ ढले। हेरी नसक्नु रगत पक्ष हुने गरी 19 जनाको बर्बर हत्या गरियो। सयौं जना घाइते भए। त्यो दिन सायद भिडियो हेरेर नरुने कोही थिएन होला। म पनि रोएको थिएँ। सत्ता पक्षको नेता, प्रतिपक्षको नेता सबैले यो गलत भयो भने। गाउँ गाउँमा कार्यकर्ताले पनि हत्यारा सरकार भनेर विरोध गरे। त्यसपछि गृहमन्त्रीले त्यही बेलुका राजीनामा दिए। भोलि त्योभन्दा आक्रामक आन्दोलन हुन्छ भन्ने सबैले आकलन गरेका थिए, तर जिद्दी केपी ओलीले राजीनामा दिन मानेनन्। ती कलिला नानीहरूको रगतले, त्यो विभत्स हत्याले सारा नेपालीलाई रुवाएको थियो। रिसले सबैको शरीरमा काँडा उम्रिएको थियो। जेनजीले भोलिपल्ट फेरि आन्दोलनको घोषणा गर्यो। सारा नेपाली त्यो आन्दोलनमा सरिक भए। त्यो बच्चाहरूको बलिदान खेर जानु दिनु हुँदैन भनेर सारा नेपालीले सरकारलाई घोडा टेकाउन लागि परे। नभन्दै भिड अघिल्लो दिनभन्दा धेरै आक्रामक हुँदै गयो। सारा नेताहरूको घर जलाइयो, संसद भवन जलाइयो, नेताहरूको भागा भाग भयो। कतिले मुख बाङ्गिने गरी भेटे, कति रगत पक्ष भए, कति कट्टु मात्र लगाएर खोलै खोला भागे, तर पनि गोदाइ खाए। केपी ओलीले राजीनामा दिएर हेलिकप्टर बोलाएर भागे, तर पनि आन्दोलन साम्य भएन। जेनजीले दिउँसै आन्दोलन सकियो, अब केही नगर्नुस् भनेर आह्वान गर्यो, तर पनि आन्दोलन रोकिएन। जेनजीको नाममा पार्टीका कार्यकर्ताहरूले संसद भवन जलाए, अदालत जलाए, राष्ट्रिय सभा जलाए। अन्तत केही सरकारी भवनहरू बाँकी रहेनन्। देश शून्य भयो। पहिलो दिन 19 जनाको हत्या भयो। सबै जनता दुखी भए, कसैको आँसु रोकिएन। तर भोलिपल्ट नेताहरूलाई जनताले गरेको रामधुलाई देखेर सबै जनताको मन आनन्द, सबैजना खुसी भए। मान्छे कुट्दा पनि खुसी हुने हामी कस्तो कठोर होला नि जस्तो लाग्यो। तर अघिल्लो दिनको नानीहरूको बर्बर हत्या भएको नानीहरूले न्याय पाएको महसुस भएर जनता हाँसेका थिए। 30-40 वर्षदेखिको भ्रष्टाचारको जरा उखाल्न पाएर खुसी भएका थिए। नेताहरूको घरमा 7-8वटा गाडी, पैसाको सुरुङ, सुनको हात्ती देख्दा झनै जनताहरूलाई राम्रै गरिएछ किरियाहरूलाई भन्ने भयो। तर जब बेलुका सांसद भवन, अदालत जलिरहेको सुनियो, कोही सुत्न सकिएन। त्यसपछि देश अभिभावक विहीन भयो। सारा नेपालीलाई यस्तो बेलामा अन्य देशहरूले कब्जा हान्छ कि भन्ने पिर थियो। प्रहरी चौकी सबै आगजनी भएको थियो।
चोरी डकैती बढ्न थाल्यो, झन जनता सुत्न सकेनन्। प्रधानमन्त्री को बनाउने र कसरी बनाउने भनेर सारा नेपालीलाई चासो थियो। देश कोल्याप्स हुन्छ भन्ने अत्यन्तै पिर थियो। पुरानाहरूले फेरि टाउको उठाउलान् कि भन्ने पिर थियो। धरानका मेयर हर्क साम्पाङ म देश चलाउँछु भनेर आउनुभयो। कुलमान घिसिङ पनि म तयार छु भन्नुभयो। सबै जेन्जीहरूले बालेनलाई रोजेका थिए, तर बालेनले यो छोटो अवधिका लागि चुनाव मात्रै गराउने प्रधानमन्त्री बन्दिन भनेर निर्णय गरे। डिस्कार्डको अनलाइन पोलमा भोटिङ भयो। बालेन, सुशीला कार्की, हर्क साम्पाङको फर्स्ट सेकेन्ड थर्ड रिजल्ट आयो। बालेनले अस्वीकार गरेपछि जेन्जी टिमले सुशीला कार्कीलाई बनाउने घोषणा गर्यो। तर पनि विवाद रहिरह्यो। जनताले जो भए पनि एकजना बन, तर छिटो गर, संसद विघटन गर, नत्र सैनिक शासन आउन सक्छ, पुरानाले फेरि टाउको उठाउँछन्, अरू देशले पेल्छन् भनेर जनता दुखित थिए। राष्ट्रपतिले संसद विघटन गर्न मानेका थिएनन्। केपी शेरबहादुर प्रचण्ड भ्रष्टाचारको र अस्ति 23 गतेको दमनको छानबिन गर्नु हुँदैन भन्दै थिए, लगलगी कामदै दुलोमा बसेर भए पनि। तर सबैको दबावपछि रामचन्द्र पौडेलले संविधानकै केही बुँदामा टेकेर संसद विघटन गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए। त्यसपछि पनि धेरैलाई चित्त बुझेको थिएन, तर एक प्रकारले अब जेन्जी आन्दोलनले जित्यो भन्ने सारा जनतालाई महसुस भयो। एक प्रकारले आनन्द भयो। अब फागुन 21 गते चुनाव तोकिएको छ। अब स्थायी प्रधानमन्त्री कसलाई बनाउने सबै जनता लागि परेका छन्। तर यति हुँदा पनि भगौडा पार्टीका साथीहरू होइन, हामीलाई त हाम्रै बुढो गोरु चाहिन्छ, हामीलाई त केही थाहा छैन अरू भन्न थालिसकेका छन्। पैसा ट्याङ्करमा, ब्याङ्करमा, बोरामा देख्दा पनि हाम्रो नेताको मात्र हो र त्यसको नेताको पनि त छ नि, उहाँ त मानो बिचरा कति गोदाइ खानुभयो नि भनिरहेका छन्। तर म उहाँ बुढा गोरुहरूलाई बुढेसकालमा थाइल्यान्ड नखोज्नु होला, बरु भजन कीर्तनमा ध्यान दिनु होला भन्न चाहन्छु। तर एउटा कुरा थाहा भयो, जनतालाई कार्यकर्ता हुन सजिलो रहेछ, तर कार्यकर्तालाई जनता हुन विचित्रै गाह्रो रहेछ। त्यत्रो प्रमाण देख्दा देख्दै, त्यत्रो जनताको हत्या गरेको देख्दा देख्दै, त्यत्रो सरकारी जग्गा हडपेको देख्दा देख्दै, त्यत्रो सहकारी लुटेको देख्दा देख्दै पनि उहाँ जतिको मान्छे यो संसारमा छैन भन्छन्। सुधार्न सकिन्छ त? अब सकिँदैन, प्रयास नगर्नुहोस्। उनकै नेताले हामीले लुटेकै हो, हामीले खाएकै हो, गल्ती भएकै हो, माफ गरिदिनुहोस् हजुर भन्छन्। तर उनीहरू चाहिँ, कार्यकर्ताहरू चाहिँ अब हामी फेरि उठ्नेछौँ भन्छन्। पहिले चाहिँ के सुतेको थियौ र? ए सुतेको थियौ होला, फेरिको मासु र अब रक्सीले त कम्ता निन्द्रा लगाउँछ त अनि। त्यही भएर खराबलाई सपोर्ट गर्दा खराब नै नतिजा आउँछ। आज एउटा खराब मान्छेको रिसले देशै खरानी भयो। उसँग बोल्ने, सङ्गत गर्ने साथीभाइ, भाइ भतिजा, बुवा आमा सबैलाई असर पर्यो। त्यसैले कोही खराब हुँदैछ, कसैले खराब काम गर्दैछ भने सुधार्ने कोसिस गरौँ, सम्झाउँ, केही लागेन भने सङ्गत नै छोडिदिउँ। कसैलाई पनि आँखा चिम्लेर अन्धभक्त भएर समर्थन नगरौँ। र अब आउने सरकारलाई पनि हामी राम्रो गरिन्जेल साथ दिनेछौँ, समर्थन गर्नेछौँ, तर खराब काम भएमा त्यसको खुलेर विरोध गर्नेछौँ। र अब आउने सरकारहरूले आजको भ्रष्ट नेताहरूको हालत देखेर पनि भ्रष्टाचारको भ उच्चारण गर्नुहुन्न भन्ने हामीले आशा राखेका छौँ। अन्त्यमा यस देशको चरम भ्रष्टाचारलाई, व्यथितिलाई, भ्रष्टाचारीहरूलाई परास्त गर्नका निम्ति यो इतिहास रच्दै शहादत प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै अबको सरकार र अब आउने सरकारले जेन्जी युवाको, जनताको भावनालाई कदर गर्दै काम गरोस्, शुभकामना। र ती डुप्लिकेट जेन्जीहरूले गरेको हरकतलाई मध्यनजर गर्दै कडाभन्दा कडा कारबाहीको माग गर्दछु। साथै जेन्जी आन्दोलनको अवसर पारेर चोर्ने लुट्ने साथीहरूलाई इमान्दारीपूर्वक सामानहरू बुझाइदिनको लागि पनि अनुरोध गर्दछु। यसरी नै नेताले चोरेर जेन्जीले खेदाएका हुन्, फेरि तपाईँहरूले पनि त्यही गर्ने हुँदैन, त्यसो गर्नु पटक्कै हुँदैन।
कौन है ये लोग, कहां से आते हैं ये?
म चाहिँ यो देशको यो गतिविधिले एकदमै स्याड भएको थिएँ। अब चाहिँ म अर्को पटक आउँदा दमदार कमेडी भिडियो ल्याउने छु। के गर्नु, देश रोएको बेला हँसाउन मनै लागेन। तर अरू कुरा जेसुकै भए पनि एनस्याल काण्ड सँगसँगै नेपालको हजारौँ काण्ड चाहिँ बिर्सिनु हुँदैन। फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।